भाषाको संरक्षण र विकासमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण, कला राई। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। अखिल किराँत राई सङ्घ एकेआरएस सिक्किमको केन्द्र कार्यकारिणी समितिको तत्वावधानमा आसाम लिन्जे स्थित सिकोनको प्रेक्षागृहमा राई भाषा शिक्षक शिक्षिकाहरूको निम्ति 5 दिवसीय अभिमुखी कार्यक्रम एवं कार्यशालाको आज उद्घाटन समारोह सम्पन्न भयो। उद्घाटन समारोहका मुख्य अतिथि राज्य ग्रामीण विकास विभागकी सल्लाहकार एवं विधायक कला राई र विशिष्ट अतिथि राज्य खाद्यान्न आयोगका अध्यक्ष डाक्टर शिवकुमार राई, सांस्कृतिक विभागका ओएसडी तथा राई भाषाविद मणिदास राई उपस्थित थिए। कार्यक्रममा सांस्कृतिक विभागका शोक सहायक तथा मुन्दुमविद देवीराम राई, एकेआरएस केन्द्रीय मूल सचिव आरके वलिङ, प्रचार सचिव विष्णु चामलिङ, युवा शाखा अध्यक्ष मोहन राणा साम्पाङ, राई जातिको एथ्नोग्राफिक रिपोर्ट अध्ययन टोलीका समन्वयक अवकाश राई पनि उपस्थित थिए। उद्घाटन समारोहका मुख्य अतिथि विधायक कला राईले उपस्थित सम्पूर्ण भाषा शिक्षकगण र गण्यमान्य जनलाई रामनवमी एवं चैते दशैंको हार्दिक शुभकामना व्यक्त गरिन्। उनले यसरी धेरै वर्षपछि भाषा सम्बन्धी कार्यशाला आयोजना गरेकोमा अखिल किराँत राई सङ्घको केन्द्रीय कार्यकारिणी समितिको पहलको सराहना गरिन्। जातिको अस्तित्व बचाइराख्न भाषाको ठूलो महत्त्व हुने गर्छ भन्दै उनले भाषाको संरक्षण विकासमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको बताइन्। यसैले भाषाको क्षेत्रमा रात दिन खट्ने राई भाषाविद शिक्षक शिक्षिकाहरू महान हुन् भनी बताइन्। भाषा शिक्षकहरूले सरकारी नीति अनुसार प्रसुति बिदा लिएको समय पाठशालामा राई भाषाका विद्यार्थीहरू भाषाको शिक्षा वा ज्ञान पाउनबाट वञ्चित रहनुपर्ने समस्याको उल्लेख गर्दै यस विषयमा विभागले उचित पहल गर्नुपर्ने आवश्यकतामाथि जोड दिइन्। विधायक राईले अभिमुखी कार्यक्रममा भाग लिने अवसर पाएका सबै सान्दिवा सान्दिमाहरूलाई जातीय वेशभूषा लगाएर आइदिने आग्रह पनि गरिन्। उद्घाटन सत्रलाई डाक्टर एसके राईले सम्बोधन गर्दै विशेष राई जातिलाई जनजातिको मान्यता दिलाउन वर्तमान सरकार इमान्दारीपूर्वक लागि परेको र यसमा संस्थाले गर्नुपर्ने प्रक्रियामा कुनै कसर नछोडेको बताए। राई भाषाले सरकारी मान्यता पाउनुमा पूर्व सरकार र धेरै बुद्धिजीवीहरूको योगदान रहेको उनले बताए। कार्यक्रमलाई एकेआरएस केन्द्रीय मूल सचिव एवं तिमी चिया बोर्डका अध्यक्ष आरके वालिङले सम्बोधन गर्दै संस्थाले राई जातिको भाषा विकास र हितमा गरी ल्याएको विभिन्न क्रियाकलाप, उपलब्धि अनि पहलहरूको संक्षेपमा जानकारी गराए। उनले यो 5 दिनको भाषा शिक्षक कार्यशाला संस्थाको नितान्त पहलमा गरिरहेको बताउँदै वर्तमान सरकारले राई जातिको निम्ति धेरै उल्लेखनीय कार्यहरू गरेको जानकारी गराए। उनले वर्तमान सरकारमा राई जातिका जम्मा 11 जनालाई भिआइपी बनाएको जानकारी गराए। यसरी जातिलाई सम्मान गर्दै सम्मानित पदमा राखेकोमा उनले मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति कृतज्ञता प्रकट।